हरेक मान्छे राजा हुँ कि जस्तो गर्छ। राष्ट्रपतिको त के अर्थ भयो र? राजै हुँ कि संविधानभन्दा माथिको, संविधान मान्न नपर्ने जस्तो कुरा गर्छ। केही पनि भएन, केही पनि गरेन, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन, यस्तो बनाउन खोज्छन्। हाम्रो सभ्यता यो हो। लोकप्रिय छु भन्ने कसैलाई लाग्छ भने त 84 पर्खिनुहोस् न, 84 पर्खिनुहोस्, लोकप्रिय छु भन्ने लाग्छ भने आउनुहोस्, स्वागत छ चुनावमा। अनि बहुमत मान्दिन, जनताले छानेका प्रतिनिधि मान्दिन, प्रतिनिधिको शासन मान्दिन, कानुनले भनेको मान्दिन, संविधानले भनेको मान्दिन, मैले भने हुनुपर्छ। यो कस्तो शासन ल्याउन? श्रीलङ्कामा भए के भयो त भन्दा छानिएको निर्वाचित राष्ट्रपति उपराष्ट्रपतिलाई हटाउनु रहेछ, प्रधानमन्त्रीलाई हटाउनु रहेछ, त्यति हो। दुई चार दिनपछि फर्केर आए, सिद्धियो। अनि अनिर्वाचित भए। पछि निर्वाचित भएर त फेरि उहीँ आउनु पर्यो त, जहाँको त्यहीँ, जहाँबाट हिँडे त्यहीँ फर्केर आउनु पर्यो। यति हो, 2 वर्ष खेर। बङ्गलादेशमा त्यस्तै हो, संवैधानिक बाटोबाट होइन, लोकतान्त्रिक बाटोबाट होइन। अब खोइ त्यहाँ निर्वाचन, खोइ त्यहाँ विधिको शासन। संविधान नमान्ने भन्छन्, संविधान नमान्ने के मान्छन्? मैले भन्ने गरेको छु, अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना। शेरबहादुरजी र हामीहरूलाई त प्रधानमन्त्री के बाँडीचुँडी ओल्लो पल्लो गरे पनि भयो, नेपाली कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले मिलिजुलिकन प्रधानमन्त्री पालै पालो चलाए पनि भयो, बहुमत आएन भने, बहुमत आएछ भने बहुमत ल्याउनेले चलाए भयो, अर्काले सहयोग गरे भयो, अथवा साथै मिलेर जाउँ भनेर सँगसँगै सरकार बहुमत कसैको आए पनि चलाए भयो। नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो सहमति टुट्नेवाला छैन। तर अहिले अवस्था के भयो भने देशको प्रणाली नै बचाउन, देशै बचाउनका लागि र यस्ता खालका तत्त्वहरू भए कि प्रणाली होइन, सिस्टम होइन, संविधान होइन, कानुन होइन, विधि होइन, विधान होइन, तौर होइन, तरिका होइन, हाहुका भरमा, अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने, कहाँ पुग्ने भन्ने छैन, के गर्ने भन्ने छैन। उनीहरूसँगको सोच के हो त, कुन प्रणाली ल्याउन खोज्या त्यो छैन। यो संविधान फाल्ने, कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायतकालतिर फर्किने, कता फर्किने, या जहानिया शासनतिर फर्किने, यो वा त्यो रूपको जहानिया शासनतिर? यस्ता खालका गन्तव्यहीन खालका कुराहरूको एउटा बाढी हरेक मान्छे राजा हुँ कि जस्तो गर्छ। राष्ट्रपतिको त के अर्थ भयो र? राजै हुँ कि संविधानभन्दा माथिको, संविधान मान्न नपर्ने जस्तो कुरा गर्छ। केही पनि भएन, केही पनि गरेन, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन, यस्तो बनाउन खोज्छन्। हाम्रो सभ्यता यो होइन। हामी एउटा सभ्य देशका सभ्य नागरिकहरू हौँ, सभ्य मानिसहरू हौँ। यस्तो असभ्यता यो हाम्रो संस्कृति होइन, हाम्रो संस्कार होइन। हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि दावा बोल्ने कोसिस भइरहेको छ अनेक नाउँमा। राष्ट्रिय एकतालाई माझो हाल्नका लागि अनेक नाउँमा प्रयासहरू भइरहेका छन्। त्यसकारण जातका नाउँमा होस् कि धर्मका नाउँमा होस् कि पहिचानका नाममा होस् कि अरूका नाममा होस्, विभिन्न ढङ्गले नेपाली जनताका बीचमा फाटो ल्याउने, देशलाई सही ढङ्गले सही बाटोमा अगाडि बढ्न नदिने, जहिले पनि अल्झाएर राख्ने, जहिले पनि रुमल्याएर राख्ने, नियन्त्रित अस्थिरता भन्ने एउटा शब्द तपाईँहरूले सुन्नुभएको होला। नियन्त्रित अस्थिरताभित्र राख्ने, यस्ता खालका कुराहरू भए विभिन्न ठाउँहरूमा। श्रीलङ्कामा भए के भयो त भन्दा छानिएको निर्वाचित राष्ट्रपति उपराष्ट्रपतिलाई हटाउनु रहेछ, प्रधानमन्त्रीलाई हटाउनु रहेछ, त्यति हो। दुई चार दिनपछि फर्केर आए, सिद्धियो। अनि अनिर्वाचित भए। पछि निर्वाचित भएर त फेरि उहीँ आउनु पर्यो त, जहाँको त्यहीँ, जहाँबाट हिँडे त्यहीँ फर्केर आउनु पर्यो। यति हो, 2 वर्ष खेर गयो। 2 वर्ष अराजकतामा लगेर 2 वर्ष भाँडभैलो मचाएर 2 वर्षपछि त्यहीँ आउनु पर्यो। बङ्गलादेशमा त्यस्तै हो, संवैधानिक बाटोबाट होइन, लोकतान्त्रिक बाटोबाट होइन। अब खोइ त्यहाँ निर्वाचन, खोइ त्यहाँ विधिको शासन। संविधान नमान्ने भन्छन्, संविधान नमान्ने के मान्छन् त? दुई चारजना कुनै जनमत, जनआधार, जनसमर्थन, जनताको साथ नभएका उरन्ठेउला व्यक्तिहरूले सञ्चालन गरेर सधैँ चल्छ। जनताको अनुमोदन लिनु पर्दैन। जनताको अनुमोदनको बाटोबाट जानुपर्छ, संवैधानिक र कानुनी बाटोबाट जानुपर्छ। प्रणाली हुन्छ, प्रणाली सञ्चालन गर्ने प्रक्रिया हुन्छ, त्यस मार्फत जानुपर्छ। त्यसकारण यस बाटोमा देशलाई हिँडाउने, देशको रक्षा गर्ने प्रयोजनका लागि अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर सरकार बनाएका हुन्। लगभग दुई तिहाई दुईटै पार्टीसँग छ, लगभग अरू सहयोगी पार्टीहरू साथमा हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीसँग दुई तिहाई छ। प्रतिनिधि सभा सरकार बनाउने, सरकार फेर्ने, जे गर्नुपर्ने गर्ने ठाउँ हो, त्यसमा हामीसँग दुई तिहाई छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले जहाँ छ त्यहाँ लगभग दुई तिहाईको, 17 सिट कम होला, तर लगभग दुई तिहाईको बहुमत, सुदृढ बहुमत छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस यस स्थितिबाट तलमाथि हुनेवाला छैन। यसमा कुनै सानातिना कुरामा यो हेरफेर पनि हुनेवाला छैन र यो मैले भन्ने गरेको छु। अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना जति चलाउनु होला। हाम्रो समझदारी छ, त्यो समझदारीको पालना हुन्छ, कार्यान्वयन हुन्छ। यो देशका लागि हामीले बनाएका हौँ। प्रधानमन्त्री हुन पाइएन भन्ने कुराले होइन। प्रधानमन्त्री त शेरबहादुरजी र हामीहरूलाई त प्रधानमन्त्री के बाँडीचुँडी वल्लो पल्लो गरे पनि भयो, नेपाली कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले मिलिजुलिकन प्रधानमन्त्री पालै पालो चलाए पनि भयो, बहुमत आएन भने, बहुमत आएछ भने बहुमत ल्याउनेले चलाए भयो, अर्काले सहयोग गरे भयो, अथवा साथै मिलेर जाउँ भनेर सँगसँगै सरकार बहुमत कसैको आए पनि चलाए भयो। अहिले निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष ढङ्गले निर्वाचन गराउने 84को, त्यहाँसम्म नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो सहमति टुट्नेवाला छैन। बहुमत जसको छ अनि बहुमत मान्दिन, जनताले छानेका प्रतिनिधि मान्दिन, प्रतिनिधिको शासन मान्दिन, कानुनले भनेको मान्दिन, संविधानले भनेको मान्दिन, मैले भने हुनुपर्छ। यो कस्तो शासन ल्याउन खोज्या? केही साथीहरू सडकमा कराइराखेका देख्छु। कस्तो शासन ल्याउन खोजेको सोध्न चाहन्छु। कस्तो शासन? लोकप्रिय छु भन्ने कसैलाई लाग्छ भने त 84 पर्खिनुहोस् न, 84 पर्खिनुहोस्, लोकप्रिय छु भन्ने लाग्छ भने आउनुहोस्, स्वागत छ चुनावमा। यो सरकार एउटा स्थिरता र स्थायित्व कायम गर्न, देशमा सुशासन र विकासको बाटोलाई अगाडि बढाउन र समृद्ध नेपाल, सुखी नेपाली बनाउन, त्यस गन्तव्यतर्फ अगाडि बढाउनका लागि 84 सम्मका लागि सहमतिका साथ यो सरकार बनाएको छ। तपाईँहरू ढुक्क हुनुहोला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोला। यो सरकार स्थिर स्थायित्व सहितको सरकार हो, भिजन सहितको कता जाने भन्ने यात्रा सहितको सरकार हो। संविधानको रक्षा, प्रणालीको रक्षा, संविधानको रक्षा सहित यो राम्ररी बुझेर बनेको सरकार हो। कि हामीले असन्तुष्टि व्यक्त गर्ने तरिका जुन अहिले नेपालमा फैलिएको छ, मान्छे जहाँ सन्तुष्ट हुनुपर्ने त्यहाँ पनि सन्तुष्ट छैन, जे प्राप्त गरेको छ त्यो प्राप्त गरेको पनि उसले बुझिराखेको छैन, त्यही बाटोमा गाडी कुदाइराखेको छ, के भयो त विकास भन्छ। हिजो पानी लिनका लागि 3 घन्टा धाउनु पर्थ्यो, आज 3 घन्टा नधाइकन घरमा धारा आएको छ, त्यो विकास भएको पनि उसले देख्दैन, के भयो त भन्छ। हिजो विद्यालयको स्थिति बेग्लै थियो, आज विद्यालयको स्थितिमा फरक परेको छ, त्यो पनि उसले देख्दैन। हिजो विकास निर्माणका कुरा हुँदैन थियो, राजनीतिका मात्रै फोस्रा कुरा हुने गर्थे, आज फोकस विकासमा छ, सुशासनमा छ। त्यो सिफ्ट भएको, प्राथमिकता सिफ्ट भएको पनि उसले देख्दैन, केतिर जोड गइरहेको छ। र भ्रष्टाचार नियन्त्रणका प्रयास जे भइराखेका छन् त्यो पनि देख्दैन, विकास जे भएको छ त्यो पनि देख्दैन। सरकारले अगाडि अगाडि पहिले पहिले नगर्ने खालका काम 869वटा घर चक्रवातले उडायो। केही महिनाभित्र हामीले टोयलेट किचन समेतका घरहरू निर्माण गरेर कच्ची फुसका घरहरू छाप्राहरू उडाएका ठाउँमा पक्की घरहरू बनाएर हस्तान्तरण गर्यौँ। त्यहाँ बस्ने मान्छेले पनि त्यो पनि राम्ररी मेलो पाउँदैन। के परिवर्तन भयो, के गर्यो त सरकारले? यस्ता खालका चाहिँ एउटा मान्छेहरू त्यहीँ पुगेर त्यहीँ भ्रम फिजाउने र केही पनि भएनको एउटा भाष्य खडा गर्ने, केही पनि भएन, केही पनि भएन भन्ने कुरा गर्ने, त्यो चिज गरिराखेका छ। त्यो केही भएन भन्ने होइन, केही भइराखेको छ र अझ छिटो हुन्छ। यस बीचमा अर्थतन्त्र वास्तवमा नै यो आग्रह पूर्वाग्रह आरोप प्रत्यारोपको विषय होइन। आरोप प्रत्यारोप लाएर कहाँ पुग्छौँ हामी? अहिलेको समय दन्तबजान गर्ने समय होइन, आरोप प्रत्यारोपमा बस्ने समय होइन, देशलाई एकजुट भएर अगाडि बढाउने समय हो। त्यसकारण मेरो कसैप्रति आरोप प्रत्यारोप गर्ने कुनै कुनै मनसाय किञ्चित छैन। तर बीचमा अर्थतन्त्र भुक्तानी दिनुपर्ने ठाउँमा भुक्तानी नै नदिएको छ, योजनामा पैसा पठाएको छैन, ठेकदारलाई काम सिद्धियो ठेकाको भुक्तानी दिएको छैन, नयाँ नयाँ आयोजना भनेको छ, स्रोत सुनिश्चित भनेको छ, स्रोत बिना सुनिश्चित गरिदिएको छ, त्यसको भुक्तानी दिने कुरै भएन, ठाउँै छैन। यस्ता खालका स्थितिहरू रहेछन्। अहिले अरबौं पैसा हामीले तिरिसक्यौँ, पुराना बाँकीहरू उहिले तिरिसक्नुपर्ने पैसा नभएर कारोबार रोकिया छ, काम ठप्प भएका छन्। निर्माण व्यवसायी अरू व्यवसायीहरू जसले ब्याङ्कबाट लोन लिएर काम गरेका छन्, उनीहरूले ब्याङ्कमा लोन तिर्नदेखि ब्याज पनि तिर्न सकेका छैन, सरकारबाट पैसा प्राप्त भएको छैन, तिर्न सकेका छैनन्।